क्या, त्यसलाई भनेको छैन म आउँछु भनेर। अनि एकैचोटि त्यसलाई यसो सरप्राइज दिउँ भनेर। नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु र सबैजना सन्चै रहिरहोस् भनी भगवान्सँग प्रार्थना पनि गर्दछु। र आज चाहिँ म एउटा भिडियो लिएर आएको छु। अब तपाईँहरूलाई कतिलाई थाहा छ या थाहा छैन, मेरो बुढी चाहिँ पोखरा बस्छ नि त होइन। बाबा मम्मी सबै पोखरै हुनुहुन्छ अनि उहाँहरूसँगै पोखरै बस्छ मेरो बुढी पनि। अनि त्यस पछाडि आज चाहिँ म पोखरा उसलाई भेट्न जाँदैछु। दमौलीमा चाहिँ म एक्लै छु यहाँ होइन। आज चाहिँ उसलाई भेट्न जाँदैछु, तर उसलाई थाहा नदिकन होइन, उसलाई सरप्राइज दिन जाँदैछु। कस्तो हुन्छ रियाक्सन है, हेर्नु होला भन्न चाहन्छु। पहिला चाहिँ अब फेरि ससुरो बाबा फेरि अब त्यहाँ क्याम्पमा हुनुहुन्छ। अनि ससुरो बाबा अनि बुढी अनि सबैजना क्याम्पमै हुनुहुन्छ उहाँहरू। अनि त्यही भएर त्यहाँ जानुभन्दा अगाडि फेरि फोन गर्नुपर्छ क्या, फोन गर्नुपर्छ, नत्र यत्तिकै छिर्न पाउँदैन। त्यही भएर म यति बेला चाहिँ ससुरो बाबालाई फोन गर्छु अनि नानीलाई चाहिँ नभन्नु भनेर भन्छु है। कस्तो अनि एकैचोटि गएपछि कस्तो रियाक्सन आउँछ त्यो चाहिँ म देखाउँछु है त। ओके। सो उहाँ फेरि एकदम सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ ससुरो बाबा है।
एक्कासी उच्च ज्वरो आउने, मांसपेशी, टाउको तथा जोर्नी दुख्ने, थका।
आमा नमस्कार।
नमस्ते, नमस्ते।
जय जय जय। अनि ड्युटी आल कि कुलुमन हाल?
ङा चाहिँ ड्युटी आले।
ए, पोखरा राखी दिएछ कहाँ?
पोखरा क्याले?
ज्या, खाले महाले?
मुके कि मेके?
मुके।
ए, ल, ल, तिनी खाली रानी ना। पोखरा राले?
चाहिँ गोरा नभएले ङा अब इटु भएको छ खाटा द्या। खाले?
ल, ल।
नानीके माडी नै होस्के सरप्राइज, होस्के माडी नै काचुटी होस्के सरप्राइज आइक पाछ। हड्डी कहाँ? टाढा होला नि होसे, मासु आउला चाहिँ नहोसे। ज्या, अब म यहाँबाट हिँड्छु। अनि भिडियो बनाएको छु मैले, अनि त्यसलाई चाहिँ सरप्राइज दिनु लाग्यो क्या, त्यसलाई भनेको छैन म आउँछु भनेर। अनि एकैचोटि त्यसलाई यसो सरप्राइज दिउँ भनेर।
कतिखेर आइपुग्छ त त्यहाँ?
कति बज्यो अब अहिले? 8 बजे भनेपछि म 9, 9:30 बजे त आइपुग्छु।
ए, ल, ल, फेरि खाना बनाउनु पर्छ कि के भएर?
कति बजे बनाउँछ त्यसले खाना?
खाना त अब त्यही हो, म त 12 बजीसम्म ड्युटी हुन्छ रे।
हजुर। त्यति त्यसले नै बाबासँगै खाना भनेर 9 बजीतिर, अब 9:30 बजीतिर सुरु गर्ला नि। ल, केही नभन्नु, म आउँछु।
ल, ल, एक्लै हो कि?
अँ, एक्लै हो मामा।
ल, ल।
हस्, ल।
ल, हुन्छ।
ल, ससुरो बाबासँग चाहिँ कुरो मिलाएँ मैले है। अब जाँदैछु, अलिक ढिलो हुन्छ होला। अब म चाहिँ गएँ। अब एकैचोटि तपाईँहरूलाई अब बाटोतिरको यो पोखराको बाटो कति देखाउनु है, देखाउनु पनि सक्छु, नदेखाउन पनि सक्छु। देखायो भने पनि it's okay, नत्र भने एकैचोटि पोखरै भेट्नेछु है। ओके, ल, बाई। ल, म चाहिँ अहिले दमौलीबाट हिँड्दैछु होइन। पोखरा कति समयमा पुग्दो रहेछ है। अहिले चाहिँ कति भयो भने ट्याक्क उनीहरू मसला मार्दैछ यार। अहिले चाहिँ कति भयो? 8:12, 8:13 भयो होइन। 8 बजेर 13 मिनट गएको छ। अब कति बजे पुग्दो रहेछ हेरौँ है।
ल अहिले चाहिँ म यहाँ ठ्याक्कै पेन्सन क्याम्पमा आइपुगेको छु। अनि कति समय लाग्यो भन्दाखेरि 8:15मा हिँडेको थिएँ त्यहाँबाट होइन, अनि 9:34मा आइपुग्यो भनेपछि 1 घन्टा 17-18 मिनट भएको छ, 1 घन्टा 17-18 मिनट भएको छ। अब उसले चाहिँ के गर्दैछ म त्यहाँ उसलाई थाहा छैन नि त होइन, त्यहाँ देखाउन जान्छु अब है। अब हजुर हो।
कताबाट?
के रे खानु बनायो?
अब भात मात्रै बसाल्नु बाँकी छ।
भात मात्र बसाल्नु बाँकी छ।
तरकारीहरू छ कि हिजोकै। कताबाट आइपुग्यो यहाँ?
क्यामेरा झन् अफ गरेछ मान्छेलाई। बत्ती बाल न कस्तो मजाले भएर। ड्याडीले केही भन्नु छैन? खै लाइट बलेको?
यसलाई पङ्खा बाल्छ। अच्छा, ड्याडीलाई नभन्नु भन्नु थियो क्या।
अँ
लाइन गयो ठ्याक्कै।
ड्याडीलाई नभन्नुहुन्छ क्या।
म त को आएछ ढकढक पनि गर्दैन भनेर यस्तो हेरेर बसिरहेको क्या त।
के तरकारी पकायो?
बङ्गुरको मासु अनि
मलाई पुग्ने पकाए पकाएन?
पुग्छ होला।
मलाई पुग्ने बना मामा
म यस्तो हालतमा छु।
खाना
कहिले आउने सोध्नु भएको थियो,
पकाउनु पर्छ भन्दै हुनुहुन्थ्यो मामालाई। अनि म
मैले बसालेको थिइनँ नि ठ्याक्कै।
त्यसले बसाल्नुभन्दा अगाडि आइपुग्छ भनेर हिँडेको।
कहिले भन्नुभएको र ड्याडीलाई?
के हिजो बेलुका सोचेको अनि आज बिहानै भनेको हो नि त ड्याडीलाई। ल
भगवान्, म त अबि को आएछ भनिरहेको थिएँ। मैले ढोका नि बन्द गरेको थिइनँ, ढकढक गर्छ नि त, अनि कोही मान्छे आयो भने त।
ल यो समाउ त, कस्तो लाग्यो सरप्राइज?
म त एकछिन टुवा भएँ नि।
के लाग्यो, कस्तो लाग्यो?
दिँदैछ 1 रुपियाँमा एउटा गरेर।
मामा
म त ढिलो भयो कि त्यहाँ मान्छे सोध्न आएको रहेछ कि त्यो मेडलको बारेमा। आज फेरि एक्लै बस्छ ड्युटी।
ए
शनिबार पनि है
आज मेडल, त्यो मेडलको अहिले चलपल छ नि त कुरा, पैसा 15 लाख पाउने भन्ने हल्ला। मेरो मेडल कहाँ ल झिकौँ भनेर सोध होइन क्या, ड्याडी लुगा चेन्ज गर्दैछ नि झिकेर।
एकछिन 1 रुपियाँको एउटा गरेर आउने रे। अब
सस्तोमा त कहाँ आउँछ त, 7 मिनट्स भइसक्यो।
पहिला हामीले खाँदा नि 1 रुपियाँको चार आउँथ्यो।
पहिला कुरा गरेको त पहिला सुन 8000 रुपियाँ तोला थियो।
तपाईँको बेला
मैले थाहा हुँदासम्म हामी बच्चा हुँदा केटी बेला बेला चाहियो भने मेरो बेला बेला त भर्खर हुँदा हामी बच्चा हुँदा अङ्कलहरूले विदेशबाट ल्याउँदा 8000 तोलामा बेचेको सुन। अहिले 1,50,000 पुग्यो।
मैकोट भनेको
तिम्रो सुनको सानो देखेको यार।
नाप्नु भएको थियो हजुरले आउने बेला 1 तोलै त थियो।
पछि त्यहाँ 1 तोलाकै पैसा मागेन नि मैले, त्यसले मात्र फेरि 1 तोला सुन उधार लिएर पैसा दिनु नि त। फेरि एउटा औँठी बनाउनु मन लाग्यो, एउटा औँठी बनाइदियो मेरो त।
ड्याडी भात हालौँ।
अँ भात हाल।
Let's
lights
ए त्यो क्या त्यो नखोल्नु
ए हो, यहाँ पानी त निकाल्नु पऱ्यो नि।
के पानी निकाल्ने हो? ल निकाल्नु, ल निकाल्नु।
यहाँ कहाँ अलिक उता राख न यहाँ न।
देख्दैन लु त राख्यो भने त्यो।
कहाँबाट हो त्यो आऊ पाऊ?
दमरी भयो। त्यही यो मासु पनि त्यही पाउरे हो।
ग्लुकोज पानी बनाऊ है हामीलाई।
कसले ल्याइदिएको?
ए यो त उतातिरको एउटा छ्यामा भन्छ हामी, छ्यामा छ कि मेडलको लागि आएको थियो, उसले ल्याइदिएको थियो कि।
ए हजुर, खै यसको त्यो ग्लुकोज पर्दैन
पर्दैन?
अहिले हुन्छ।
तिमी का कर रहा है मैं ससुरो मोसी देमु।
त्यो सक्यो भने राम्रो हुन्छ बिचरा बाबाले पढ्नु लाग्छ फेरि।
भातमा अलिक पानी कम भइदियो है।
मोबाइल छोडेर छततिर। ए
मम्मी कता हजुर? ए डुडामा डुडुआमालाई
के करे?
वृद्धहरूलाई
कतातिर?
दल
स्वामी चौतारातिर? हजुर हो। हो पोखरातिर। आज आएको माइजू, आज आएको माइजू। भोलि फर्किन्छु होला माइजू। ए घरमा हुनुहुन्छ भने भिडियो कल गरेर गरौँ भनेर गरेको थिएँ क्या। हुन्छ नपर्नु।
ल
ठिक छ।
ल हुन्छ माइजू, राखिदिनु ल।
खाना खाँदैछ म 12 बजी ड्युटीबाट आएर खाना खाँदैछु के। त्यो वृद्धको सम्मान गर्ने अरे।
दल खुवाउने।
ए त कसले हो नि खुवाउने? ए बाहिर माइर राख्यो भने ए नकुरी भने नकरी जेकिदिङ क्या। ए ए ल ल थुप्रै भयो होला फेरि। ए ए भने खाना दाना माझी भन्छ सम्म। ए बाबु छिनी राछ कि कोरा राछ लङ्गै गेट लाएर कि लङ्गै कोट लाएर अनि क्या।
तिर्पी ठाउँमा आएर
तिरिप टिकेर थाहा मै मिसक्या बोकामा खन्जा म्या बाबै पोखरला राखे खालीमा खाली होला देमिना फेरि नै अनि राख बिना अनि त्यो टिकट थाहा भयो नि देम्या गरी झन् झन् थाहा मैले बिन्छु। ल ल खाना खाना ल खान ल ल ल। अनि फल बल्ल यसले गरेको होइन।
त्यो त तपाईँले भन्न त भन्नु भएन रहेछ।
अब मेसेन्जरमा गर्ने भन्दाखेरि अब खै मेसेन्जरमा त उयो छँदै छैन यसको त होइन।
ए, म त फेरि चिटिङ गरेँ कि फेरि बाबा बाबा छोरी भनेर।
होइन होइन, मैले यसलाई फोनै गरेन।
किन किन देखाउनु भयो? किन देखाउनु भएको ड्याडीले?
ड्याडीले क्या चिटिङ
कोही मतलब सिक्युरिटी लिक भयो भनेर
लिक। मैले चाहिँ तिमीलाई अलिक खासै सक भएन भन्दै थिएँ, अनि मामालाई फेरि लिक गर्नुभयो कि मामाले भनेर प्रमाण देखाउन।
अनि के साह्रो अनि सक भएर या गरेर एक्साइटेड हुने मजाले।
अनि माइजूलाई झन् बिहानै 6 बजे गरेको थियो, त्यहाँबाट गरेकै छैन। अब मेसेन्जरमा पनि गरेकै छैन माइजूको त। बिहानै बिहानै 7 बजेर 31 मिनटमा गरेको थिएँ मैले।
ए
अनि मैले थाहा काम मामाले भन्नु भनेर थाहा थिएन मलाई, त्यसै भन्नु मैले।